ए बुद्धको मात्रै मूर्ति रहेछ भन्ने हुन्छ नि त। सो गाइज होइन, we all are secular नि त होइन, अब धर्ममा चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ यो मेरो लागि एकदम फिट, बुद्धकोमा गएर तोर्मा खानु पाइहालिन्छ होइन। उतापट्टि हल्का यतापट्टि तपाईँको जिजस क्राइस्टको भयो, जिजस क्राइस्ट।
यो होइन, जो यसको हो अल्लाह मुस्लिम
ए यो चाहिँ तपाईँको के रहेछ भन्दाखेरि चाहिँ मुस्लिमको यो चाहिँ अल्लाह भनौँ न, अल्लाह उ अकबर भन्छ नि क्या हो। यो चाहिँ यो पनि एकदम मलाई ठिक लाग्यो होइन। अन्त यतापट्टि चाहिँ तपाईँको गणेश हिन्दू, गणेश त अब हिन्दूमा आयो नि त, हिन्दूमा अब पूजाआजा हुँदा त्यहाँ पनि ठिकै छ। भनेपछि अब यो उतापट्टि साई छ, साईको फेरि ए क्रिसमसको छ, क्रिस्चियनको छ यतापट्टि। भनेपछि यहाँनिर कुनै पनि चाड चाहिँ छोडिँदैन भन्ने कुरा आयो नि त होइन, छुटाइँदैन पनि होइन, छुटाउनु पनि हुँदैन।
चार चाहिँ छोडिँदैन, छोडिँदैन।
र यो चाहिँ मेरो लागि चाहिँ एकदम फिट होइन। As a I'm science student I होइन, म चाहिँ अब सबैलाई एउटै मान्छु नि त। Okay, so God are only one but the way of worship is different. Okay, so यो चाहिँ हाम्रो लागि एकदम। हेलो गाइस, आज चाहिँ एसएमआइटीमा हामी यो प्रोजेक्ट हेर्नु सक्नुहुनेछ। प्रोजेक्ट बुझाउनु आएको छौँ दुईजना, म र एन्जल। गाइस अब चाहिँ हामी लगभग आइपुगिसक्यौँ। अब प्रोजेक्ट हातमा छ है, चार चारवटा कपी एकदम। अब यो चाहिँ हामी बुझाउनु गइरहेछौँ। एकदम छिटो पो त हामी त अब एकदम घरको काममा पनि छिटो है, कलेजकोमा पनि छिटो। केटाहरू पछाडि छोडिन्छ होला है, पछाडि छोडियो भने चाहिँ रड्डी हुन्छ नि केटा, तिमीहरू पनि आएर बुझाइहाल। यो त एन्जल हो।
हेलो, हामी कति पङ्क्चुअल छ हेर्नुहोस्। हाम्रो यहाँनिर है, हाम्रो मात्रै होइन साथीको पनि बुझाइदिनेवाला छ। केटाहरूले कन्ट्याक्ट गरेन हो, हामी 100 100 रुपियाँ उठाएर भए पनि केटाहरूको बुझाइदिन्थ्यो हो।
यो चाहिँ हाम्रो चाहिँ अब एकदम यो चाहिँ फाइनल प्रोजेक्ट। अब यसमा चाहिँ बहुत तनाव खाइएको छ
कति ठोक्कर खाएर बनाएको हो प्रोजेक्ट हो।
बनाएको।
यो चाहिँ अब भाइरल हुन्छ, अब यो थेसिस चाहिँ भाइरल हुन्छ, भिडियो नभए पनि।
हाम्रो त फेरि राम्रो भयो भने त एकदम युनिभर्सिटीले एप्रुभ गर्यो भने त एकदम प्राइजहरू पनि पाउँछ भनेको थियो। बा सेलेक्ट हुने हो कि ह्यान्डसमहरूलाई जितिन्छ होला हौ।
ह्यान्डसमले पनि भिडियो हेर्दैछ भने हेर, यसपालिको टप्पर चाहिँ उही अरे,
यता होला टप्पर चाहिँ,
टप्पर यता अरे हो।
मेरो चाहिँ पछाडि तलबाट नाम हेर्दै आउनुपर्छ उँधो।
त्यो रात दिन पढ्नेहरू रुन्छ अरे हो, टप्पर चाहिँ यसपालि चाहिँ उही अरे, मन नदुखाउनु अरे हो।
एकदम यो चाहिँ अब क्यालड्रपको पुरा हामी मिस गरिरहेछौँ।
कालरातमा त मेरो साथी यहाँ लडेको थियो यो नालीमा, देखाउ न मजाले नाली चाहिँ कहाँ अनुहार देखा, यहाँ नाली देखा,
यहाँ तेरिका ए नानी केटाहरूको
यहाँ लडेको थिएन।
ला यो हऱ्यो के झऱ्यो। यो चाहिँ हाम्रो हल्का यो चाहिँ अब यहाँ रिफ्रेस।
यो हाम्रो कृष्ण त्यो नुरेन्द्रको फोटोहरू यता थियो होइन।
यहाँ थियो नि केटाहरूको, बदमासहरू त हो। यो जुन चाहिँ देख्नु हुँदैछ यो चाहिँ हाम्रो यो क्वार्टर हो, क्वार्टर यो प्रोफेसरहरू बस्ने होइन, यो लेक्चररहरू बस्ने यो क्वार्टर हो। यो चाहिँ हाम्रो हस्पिटल हो, हस्पिटलको लागि हो। यसमा चाहिँ इलेक्ट्रिसिटीको यो उयो हो, यो के भन्छ स्टेसन भनौँ न, इलेक्ट्रिसिटीको यो चाहिँ यो इलेक्ट्रिसिटी चाहिँ यहाँबाट सप्लाई हुन्छ। यो चाहिँ बाहिरको आउटसाइड अब यो कलेजको बाहिरको भाग भनौँ न। यो चाहिँ कलेज हाम्रो, यो जुन चाहिँ देख्नुहुँदैछ एकदमै ठुलो छ यो, कता कता ठुलो छ। 2 वर्ष पढियो लगभग, अझैसम्म यो कम्पाउन्ड राम्रोसँगले घुम्न सकिएको थिएन। तर आज अनफर्चुनेटली मौका मिल्दाखेरि आज फेरि हामी लकडाउनको बादमा यहाँ आउने मौका पायौँ। यो चाहिँ अब एकदम यो दामी छ यो जग्गा। यो यहाँ चाहिँ अब जो पनि आएर रिफ्रेस हुन सक्नुहुन्छ। यो चाहिँ यो तलको बोइज हस्टेल हो। कता हो कता नि ठुलो एकदम। हाम्रो यो सिक्किम युनिभर्सिटी त केही होइन नि यस्तो छ भने। सिक्किम युनिभर्सिटी चाहिँ just like a little little child हाम्रो सिक्किमको युनिभर्सिटी चाहिँ। मणिपाल चाहिँ त्यत्रो युनिभर्सिटी रहेछ है। यो चाहिँ बाहिरपट्टिको भागबाट चाहिँ तपाईँ देख्नुहुँदैछ है, जहाँबाट हेर त्यहीँ एउटै ताजमहल जस्तो एकदम एकदम ब्युटिफिकेसन हो नि, कस्तो मजाको छ हो। यो बाहिरको प्यारापेट, टिस्टा खोला, टिस्टा खोला बगिरहेछ। हत्तेरिका, यहीँबाट चुइँ फालानु जस्तो भइरहेछ गर्मीले। बोइज हस्टेल हो, पिपलको रुख। यो चाहिँ हाम्रो बस, कलेजको बस यहाँ छ है। पछाडिको भागहरू हो, डल्लै पछाडिको भागहरू तपाईँ देख्न सक्नुहुन्छ। परैदेखि देखाउँछु म। यो चाहिँ पछाडिको भाग आउटसाइड कलेजको। ए एकदम यहाँ सबै सब कुछ हुन्छ यहाँ, सबै एकदम स्विमिङ, जिम, स्पोर्ट्समा टिटी भयो, फुटबल, बास्केट सबै खेल्नु सक्नुहुन्छ। यहाँको मजा लिनु सक्नुहुनेछ। ए एकदम एकदम दामी फेसिलिटी छ यहाँ चाहिँ। अब if you can join then please go through the SMIT website होइन। तपाईँले नेटमा सर्च गर्नुभयो भने लिङ्क पनि पाउनुहुन्छ, एकदम ठुलो। वा के मजाको फुलहरू हो। ब्याक साइड यो चाहिँ कलेजको ब्याक साइड। ऊ पर कप्सहरू बसिरहनु भएको रहेछ। यो सबै हो यता। यो चाहिँ सी ब्लक हुन्छ। एबिसिडी ब्लक छ, ब्लक अनुसार बनाइएको छ। यो चाहिँ सी ब्लक हो। यहाँ माथि सी ब्लक लेखिरहेछ। ए सी ब्लक, यतापट्टि सी ब्लक, उँभोपट्टि ए ब्लक, डी ब्लक, उता एन्जल, this angel Subba. म त अचम्मै लागिरहेछ हौ गाइस। एन्जल चाहिँ म चाहिँ सोच्थेँ क्या, अब एन्जलहरू त परीहरू जस्तो लाग्थ्यो हो, तर हाम्रो चाहिँ एकदम पखेटै नभएको केटा परी रहेछ हो।
पखेटा छैन हो।
तर केही छैन, यो चाहिँ अब एक्स्ट्रा अर्डिनेरी हो नि त नेम होइन। ए यो सब कलेज हो, एकदमै दामी छ। उपर कप्स। ए आमा, what a beautification. You can see this flower. This flower shows that your future is bright, okay? And please don't miss here. Please go through SMIT website and check it out. यो चाहिँ कुन चाहिँ ब्लक पो हो यो गाइस? यो कुन चाहिँ ब्लक हो? हेर्नुहोस् न, कति मजा आएको छ यो। ए तर यहाँ चाहिँ पैसा चाहिँ थुचुकै पार्छ नि फेरि तपाईँहरूलाई, पैसा चाहिँ डरलाग्दो चुस्छ यहाँबाट चाहिँ, तर फेसिलिटी चाहिँ ओभर छ। ए ई ब्लक हो यो चाहिँ ई ब्लक हो, यहाँ माथि लेखिरहेछ ई ब्लक, ओके। अर्को चाहिँ तपाईँको माथि एसएमआइटीको एसएमआइटी लेखेको छ ऊ माथि, हावामा उड्न आँटेको जस्तो देख्दैछ, एकदमै दामी। ए यो सब बोइज हस्टेल, बोइज हस्टेल,
त्यहाँ उयो गर न, फ्रन्ट क्यामेरामै गर न, पज गर त, पज गर न।
यो चाहिँ बोइज हस्टेल हो, देख्न सक्नुहुन्छ। एकछिन पर्ख न। ए हस्टेलै हेर्नुहोस् न अन्त, आम्मा कत्रो चाहिँ छ यी। जिन्दगीमा चाहिँ मैले यत्रो देखेको थिइनँ यो कलेज चाहिँ। 2 वर्षमा पनि मैले यो राम्रोसँगले घुम्नु पाएको छुइनँ। यहाँ चाहिँ एकदमै यो चाहिँ हाम्रो उयो, यो चाहिँ प्रोग्रामहरू हुन्छ एकदम। यहाँ फेसन सोहरू गर्नु पऱ्योहरू भने प्रोग्रामहरू चाहिँ यहाँ हुन्छ। बेलुका नाइट प्रोग्रामहरू चाहिँ सबै यहाँ हुन्छ। ए ओभर दामी छ स्टेज, यहाँ हेर्नुहोस् न, what a stage, wow guys.
यसको चाहिँ तपाईँहरूले चाहिँ फाइदा चाहिँ लुट्नु पढ्नु चाहनुहुन्छ भने चाहिँ यहाँ छ उपर। यो एसएमआइटीमा चाहिँ एकदम सिक्किमको, सिक्किम not Sikkim, यो चाहिँ अब इन्डियाभरि नै टप कलेजमै नाम आउँछ, टप 5मा आउँछ होला सायद एसएमआइटी। ए लाइटै लाइट नि हो झिलिली। हाम्रो घरतिर त एउटा लाइट हुन्छ होइन, यहाँ त आम्मा उहीँ बाहिरतिर हेर्नु नि, बेलुका 9 बजीसम्म फुटबल खेल्दा पनि भइगयो लाइट बालेर उहाँ पर। ए आज चाहिँ अब एकदम हल्का सनी डेज पनि भइरहेछ, त्यसले गर्दा चाहिँ अब सनग्लास हल्का लाएर ह्यान्डसम स्यान्डसम हुनु पऱ्यो नि त अब कलेज आउँदा होइन। घरमा मात्रै कति काम गर्नु होइन, यसो बाहिर हिँड्दा त एकदम के यस्तो चाहिँ राम्रै भएर हिँड्नु पऱ्यो नि त होइन। ए हेर्नुहोस्, सेन्ट्रल लाइब्रेरी देखाउँछु म तपाईँहरूलाई। सेन्ट्रल लाइब्रेरी देख्नु भयो भने तपाईँहरू पुर्लुक्कै ढल्नुहुन्छ यहाँ, पुर्लुक्कै, त्यत्रो ठुलो छ। ए हाम्रो पनि हुन्छ नि, हाम्रो सिक्किम युनिभर्सिटी पनि यत्रै हुने हो नि गऱ्यो भने त, तर छैन।
लाइब्रेरी यतापट्टि छ।
ए यहाँ हेर्नुहोस् न, यो चाहिँ हामी सेन्ट्रल लाइब्रेरीमा लगभग आइपुग्न लाग्यौँ।
सेन्ट्रल लाइब्रेरी यहाँ छ, तिमी यहाँ घुम्दैछौ, यता घुम न।
ए टर्न गर्नु पऱ्यो नि त यस्तै। ए सेन्ट्रल लाइब्रेरी यो चाहिँ त्यहाँ साइडमा एटिएम छ, एटिएम। यो चाहिँ सेन्ट्रल लाइब्रेरी हो। यसमा चाहिँ सबै प्रकारको बुकहरू एभाइलेबल छ। यहाँ माथि चाहिँ, माथि देख्नु हुँदैछ है, ए माथि उपर। यसमा चाहिँ अब माथि लिफ्टमा जानु पऱ्यो टक्कै। यो चाहिँ लाइब्रेरीको मात्रै हो। यो चाहिँ गाइस कत्रो चाहिँ छ हेर्नुहोस् न। ए यो लाइब्रेरी सेन्ट्रल लाइब्रेरीकै हो। यो चाहिँ इन्जिनियरिङ ब्लकको ल्याब हो। यतापट्टि चाहिँ साइडमा यहाँनिर छ इन्जिनियरिङ। यहाँ चाहिँ इन्जिनियरको चाहिँ प्र्याक्टिकलहरू हुन्छ, civil, mechanical and blah blah blah, I don't know होइन, मलाई याद छैन इन्जिनियरिङ फिल्डपट्टिको चाहिँ। तर म चाहिँ मास्टर्सपट्टिको मात्रै मलाई अलिअलि याद छ होइन, मास्टर्स इन केमिस्ट्री। यो सबै अब यो चाहिँ यहाँ फ्रुट्सहरू पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ, त्यो पनि म देखाउँछु। फ्रुट्स यसमा चाहिँ म्याङ्गोदेखि लिएर गएर लिची सबै के यहाँनिर चाहिँ छ। ए यहाँ देख्न सक्नुहुन्छ है, यो सबै फ्रुट्सहरू हो। ए हेलो गाइस, ओ फलेको छैन रहेछ, पाकेको छैन। यहाँ हामी आँप खोज्दैछौँ, लगभग सकिन आँटेको रहेछ। अर्को बोटमा छ कि बा, यसमा छैन। ए हामी चाहिँ आइजक न्युटन जस्तो होइन नि, फेरि भुइँमा झऱ्यो भने चाहिँ ग्राभिटी प्रुभ गर्ने, हामी चाहिँ कप कि कप खाने हो। यी हो आँपको बोट, आँपको बोट यो भयो। आँपको बोटको फेदै मुनि चाहिँ हामी बसेको, एकदम दामी छ यी।
भोक लागेर अब प्रोजेक्ट बुझाउँदा भोक लाग्यो, खोलेको छैन रहेछ, आँप खायो बस्यो।
भोक लागेर ए
हाम्रो लकडाउन खोलेको भए त आँपै अगाइन्थ्यो, खाजा खान पनि जानु पर्थेन। अब के गर्नु, यस्तै रहेछ।
ओभर मिठो छ होला तर यो त है, ओभर पाकेको छ। हेर्नु नि गाइस, कति मिठो होला यी। ए आज हम आम के साथ इन्जोय करने वाला है। यहाँ चाहिँ साह्रै फोटो खिच्ने हो गर्ल्सहरूले। के चाहिँ छ हौ हेरौँ न गएर। खोइ मैले त यहाँ त केही देख्दिनँ है, घाँस मात्रै छ। ए यहाँ चाहिँ एकदम जसले पनि फोटो खिच्ने क्या, यो ब्युटी देखेर पो होला है घाँसको।
This is the beauty of घाँस। हेलो गाइस, ए आज चाहिँ नि यो यहाँ चाहिँ पुरा हामी चाहिँ पहिला पुरा फोटो खिच्थ्यौँ क्या, केटाहरू पनि आएर यहीँ फोटो खिच्ने, गर्ल्सहरू पनि यहीँ आएर फोटो दिइहाल्ने यसरी ट्याक ट्याक हो। आज चाहिँ यहाँ आइपुगेँ म, टक्कै यहाँ बस्नु मन पऱ्यो हो। अन्त यहाँ हामी फोटो खिचेपछि चाहिँ ह्यान्डसम पनि आएर फोटो खिचिहाल्ने टक्कै। तर आज हामी जे होस्, हामी चाहिँ यो जग्गालाई पुरा मिस गरिरहेछौँ। अन्त यहाँ मेरो साथमा एन्जल पनि हुनुहुन्छ, क्यामेराम्यान। ए हेलो गाइस, बोलिदिनु पऱ्यो दुई शब्द।
हेलो। दुई शब्द चाहिँ के भन्नु भन्दा अब यो जग्गा चाहिँ साह्रै मिस गर्नेवाला छ। हाम्रो केटाको ग्रुप हुन्थ्यो जसमा हाम्रो शुभेच्छा भन्ने हामी उसलाई ह्यान्डसम भन्थ्यौँ। त्यहाँनिर हामी जस्तो आयो ऊ पनि कुदेर टक्कै आइदिइहाल्ने। अब ऊ चाहिँ हाम्रै ग्रुप जस्तो थियो हो। ऊ चाहिँ अब फोटो भनेपछि साह्रो फोटोजेनिक हो। त्यहाँदेखि ऊ चाहिँ अब हामीसँगै अब फोटोहरू खिच्ने, अब फोटो पनि अब छ होला केटाहरूकोमा।
त्यो फोटो पनि हामी हालिदिन्छौँ यहाँ फोटो खिचेको। अरू अरू साथीहरू पनि अब यहाँ एकदम यो जग्गामा फोटो खिच्ने होइन, एकदम यो दामी सिन छ नि त पछाडि देख्नु हुँदैछ नरिवल जस्तो,
कति राम्रो निस्केको छ। न
नरिवल भन्थेँ म त, होइन रहेछ यो सुपारी पनि होइन रहेछ, यो के रहेछ है, एकदम दामी जग्गा नि। ए अब will miss guys, तर होइन
ल हामी मिस गर्छ, अब कतै भेटिन्छ कि केटाहरूलाई होइन।
जे जति नै भए पनि होइन, सम्झना टाढा भए पनि हामी सम्झिरहनेछौँ
कसको सम्झना हौ?
सबै साथीहरूको।
ए म त पर्सनल सम्झनाहरू त छैन होला नि।
पर्सनल पनि छ, अब त्यो भन्नु मिल्दैन यहाँ क्या, केही त छोडिएन हामीले।
भन्दा हुन्छ अब पर्सनल सम्झनाहरू छ भने होइन।
अब यहाँबाट
भिडियो हेर्दैछ नि त अब।
सबैजनाले हेर्दैछ है।
अब तिम्रो पर्सनल सम्झना को छ अरे हो?
अब मेरो त सबै छ, all boys and girls okay. हामी जब जति पनि एमएससीमा छ, एमएससी केमिस्ट्री होइन, अब उनीहरूलाई चाहिँ सबैलाई मिस गर्दैछु होइन। स्पेसल्ली अब हाम्रो साथीहरू रुबेन, यो निशान्त, मोहन, डेनिस, नुरेन्द्र, सबै सबै शुभेच्छा। त्यहाँदेखि
केटीमा त शुभेच्छा मात्रै भन्छौ त, अरू पनि भन न, छैन।
आउँदैछ त आउँदैछ। त्यहाँदेखि अरू नाम के के थियो, फर्नाज भयो, राजेन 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 राजेन, आक्कु आक्कु डोन, आक्कु
को आएको डन चाहिँ हाम्रो?
आक्कु चाहिँ अब डेनिस थापा, डेनिस थापा मगर, कति लामो नाम हो है डेनिस।
अन्त होइन
सबै सबैलाई यो चाहिँ एक दिन चाहिँ साह्रै तनाव बेसी भएर क्या गाइस, अब त्यो दिन चाहिँ अब ओभरलोड बेसी पढ्यो भने पनि दिमागमा अब एकदम पस्दैन नि त। अब यो एसएमआइटीले चाहिँ त्यस्तो तनाव दिने क्या यहाँ एसएमआइटीमा चाहिँ अब ओभरलोडेड, जेसुकै होस् तिमी पढ्नै पर्छ, तिमी पढ्नु आएको एक पढ्नुपर्छ, दुई पढ्नुपर्छ, तिमी यहाँबाट पढेर सर्टिफिकेट लिएर जानै पर्छ भन्ने एउटा कन्सेप्ट छ।
हो,
तर त्यो दिन चाहिँ अब हामीले चाहिँ बेसी ओभरलोड प्रेसर भएर चाहिँ हामीले क्लास बङ्क गरिदिएछौँ। क्लास बङ्क गरेर चाहिँ हामीले यहाँ आएर फोटो खिचेर सबैजना यहाँ भेला भएर चाहिँ हामी गएको।
यो चाहिँ के हो भन्नु, तिमीलाई चाहिँ अब यो यसको बारेमा के भन्नु छ? यो हाम्रो
यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो मन्दिर चाहिँ मेरो लागि चाहिँ एकदम ठिक हो जस्तो मलाई लाग्छ। किन भन्दा चाहिँ अब यहाँ चाहिँ सबैलाई होइन, सबै भगवान्हरूलाई चाहिँ अब यहाँनिर चाहिँ नछुटाइकन बनाइएको छ। एक साइडमा बुद्ध भगवान् छ, Buddhist, those who are Buddhist होइन, सो बुद्धिस्टको मात्रै बनाउँदाखेरि चाहिँ ए बुद्धको मात्रै मूर्ति रहेछ भन्ने हुन्छ नि त। सो गाइज होइन, we all are secular नि त होइन अब धर्ममा चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ यो मेरो लागि चाहिँ एकदम फिट, बुद्धकोमा गएर तोर्मा खानु पाइहालिन्छ होइन। उतापट्टि हल्का यतापट्टि तपाईँको जिजस क्राइस्टको भयो, जिजस क्राइस्ट।
यो होइन, उयसको हो यो अल्लाह मुस्लिम।
ए यो चाहिँ तपाईँको के रहेछ भन्दाखेरि चाहिँ मुस्लिमको, यो चाहिँ अल्लाह भनौँ न, अल्लाह हु अकबर भन्छ नि क्या हो। यो पनि एकदम मलाई ठिक लाग्यो होइन। अन्त यतापट्टि चाहिँ तपाईँको गणेश हिन्दू, गणेश त अब हिन्दूमा आयो नि त, हिन्दूमा अब पूजा आजा हुँदा त्यहाँ पनि ठिकै छ भनेपछि अब यो उतापट्टि साई छ, साईको फेरि ए क्रिसमसको छ, क्रिस्चियनको छ यतापट्टि।
भनेपछि यहाँनिर कुनै पनि चाड चाहिँ छोडिँदैन भन्ने कुरा आयो नि त होइन, छुटाइँदैन पनि होइन, छुटाउनु पनि हुँदैन।
चाड चाहिँ छोडिँदैन, छोडिँदैन।
र यो चाहिँ मेरो लागि चाहिँ एकदम फिट हो होइन। As a I'm science student, I होइन, म चाहिँ अब सबैलाई एउटै मान्छु नि त। Okay, so God are only one, but the way of worship is different. Okay, so यो चाहिँ हाम्रो लागि एकदम
दामी कुरा।
दामी छ। ल तिमीलाई पनि देख्छ नि त। यो चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीको प्रोडक्टहरू हो। र उहाँहरूले चाहिँ अब मणिपाल युनिभर्सिटी नै पढेर चाहिँ फर्स्टमा एकजना लेडी देख्नु हुँदैछ उहाँ उयो आर्मीको नेभीको ड्रेसमा, लेफ्टिनेन्ट शिवाङ्गी, जसको नाम चाहिँ लेफ्टिनेन्ट शिवाङ्गी छ, first female pilot Indian navy. उहाँ चाहिँ यो एसएमआइटी युनिभर्सिटी पढेरै नेभी, इन्डियन नेभीमा हुनुभएको छ। सेकेन्डमा चाहिँ देख्नु हुँदैछ वहाँनिर सत्य नदेला, सिओ माइक्रोसफ्ट, सेकेन्ड उहाँ पनि एसएमआइटीकै प्रोडक्ट हुनुहुन्छ। थर्डमा जिनियस हुनुहुँदो रहेछ। उयो वर्ल्ड रेकर्ड, उहाँले चाहिँ वर्ल्ड रेकर्ड पनि गरिसक्नु भएको छ माउन्टेनियरको लागि चाहिँ होइन। यो तल चाहिँ देख्न सक्नुहुँदैछ doctor Sika Mizaffar, Malaysia first astronaut. उहाँ चाहिँ मलेसियाको चाहिँ एस्ट्रोनट अब हुनुहुन्छ। यो चाहिँ अब एसएमआइटीकै प्रोडक्टहरू हो। र यसमा चाहिँ अब एसएमआइटीमा चाहिँ अब एकदम राम्रो छ होइन, स्टडीहरू फेसिलिटी ओभर राम्रो छ। र अब यति भन्दै मेरो भिडियोलाई यहाँ राख्नुहोस्।